दिन्छ, त्यो गर्नुपर्ने काम उहाँले गर्छ। यो त उयो पनि निस्किन्छ नि, सेक्युरिटी मनी पनि निस्किन्छ अहिले, होइन? सेक्युरिटी मनी त त्यहाँनिर अनि सेक्युरिटी मनी निस्किन्छ त्यहाँनिर।
उयो सेन्टरहरू पनि हेर्नु न, उयो। सरकारी स्कुल हो, के पनि हुँदैन, सरकारी स्कुल हो।
यो कम्युनिटी हलले गर्दा यो पानीघट्टा बजारका मानिसहरूले साह्रै दुःख हुँदैछ। यो अस्तिदेखिको ज्ञात भएको कुरो हो, तर कम्युनिटी हल इन्कम्प्लिट हुनाले गर्दा उहाँहरू पनि ह्यान्डओभर लिनु सक्नु भएको थिएन र आज यति अति आवश्यकता भइसक्यो कि कम्युनिटी हल बिना यो समाजको कुनै पनि कार्य यहाँनिर गर्नु सकेको छैन, यस्तो अवस्थामा छ। र डिपार्टमेन्ट पनि ह्यान्डओभर नदिँदाखेरि बहुत सारा समस्या हुँदैछ यहाँनिर, जस्तो बिहाको कार्यक्रमहरू या कुनै पनि कार्य, सामाजिक कुनै कार्य नै हुन सकेको छैन। त आज हामी निर्णय लियौँ, डिपार्टमेन्टलाई पनि बोलाएको छौँ, भोलि छोडेर पर्सिको दिन सबैजना आएर हामी यो एउटा कमिटी, नयाँ कमिटी बनाउनु भएको छ, उहाँहरूलाई आज एप्रुभ पनि गरिदिउँ। त्यो कमिटीले चाहिँ हामी यो कम्युनिटी हलले ह्यान्डओभर गर्ने, अन्त यहाँको सामाजिक कार्यक्रम सबै यो कम्युनिटी हलमा होस् धेरै। र कतिवटा रिपेयरिङ पनि गर्ने अवस्थामा छ कम्युनिटी हल, त्यहाँमा पनि हाम्रो इन्जिनियर साहबहरू आउनुहुँदैछ पर्सिको दिन, त्यति बेला एउटा एस्टिमेट गरेर हामी अब डिपार्टमेन्टमा दिएर फेरि छिटो पहल गर्नेछौँ।
र अनुपजी, यो कम्युनिटी हल साथसाथमा है स्कुल पनि, स्कुलभित्र पनि प्रवेश गर्नुभयो तपाईँहरू है, यहाँको स्कुलहरूको बारेमा के कस्तो जानकारी लिनुभयो?
विशेष अस्तिको दिन मलाई पानीघट्टाको सम्पूर्ण हाम्रो राजनीतिक पार्टीदेखि अलग्गै भएर पनि सबैजना मसित भेट्न आए पश्चात मैले अफिसियली वेमा क्षेत्रीय सभासदलाई चिठी गरेँ। उहाँलाई भने पश्चात यहाँको चाहिँ धेरै दिनदेखि सायद ठेकेदारले नै यो चिजलाई अन्यायगत हिसाबले पानीघट्टाको यहाँ बजारको मानिसहरूलाई एउटा अन्याय हिसाबले राखेर यहाँ यो झन्डै लगभग 8 वर्षसम्म पनि यो नबनिनु, यसलाई ह्यान्डओभर नगर्नु, फेरि हामी पहिला आएर पनि भन्दाखेरि पनि यसलाई अनदेखा गरेको कारणले हामी सबैजनाको निर्णयअनुसार जति दिनको काम थियो यसलाई यति नै अब डिपार्टमेन्टसँग बसेर यतिमै क्लोज गरेर फर्दर अब हामी पर्सिको दिनमा यसलाई ओपनिङ पनि गर्दैछौँ। जे हुन्छ ओपनिङ गरेर समाजलाई ह्यान्डओभर गरेर र यसलाई रिपेयरिङ गरेर फेरि पूर्ण रूपमा राम्रो बनाउने हामीले योजना गरेको छौँ। स्कुललाई हेऱ्यौँ, स्कुललाई हेरे पश्चात फिलहालमा यहाँ ऐनाकोमा एउटा जुन चाहिँ जालीतार लगाउने उहाँहरूले रिक्वायरमेन्ट थियो, त्यो भनेर क्षेत्रीय सभा सबै निर्देशनमा हामीले 3टा जग्गा 4टा जग्गा जालीतार लगाइदिँदैछौँ र भित्रको चेयर टेबलहरू केही समस्या थियो, विभागको काम हुँदै गर्छ, तर हामीले इमिडिएट नै त्यसलाई पनि यहाँको मानिसलाई परेको समस्याको, विद्यार्थीहरूलाई परेको समस्याको विचार देख्दाखेरि हामी क्षेत्रीय सभासद हामी बसेर यहाँ चेयरलाई पनि हामीले प्रोभाइड गर्ने एउटा निर्णय गरिरहेका छौँ। र समस्याहरू धेरै छन् हामीसित र नै हामी भन्छौँ धेरैचोटि बार बार क्षेत्रीय सरकारलाई मजबुत पार्नुपर्छ, क्षेत्रीय सरकारलाई मजबुत पार्दाखेरि मात्रै हामी समस्याबाट मुक्त हुन सक्छौँ भन्ने हामीलाई विश्वास लागेको कारणले गर्दा अझ पानीघट्टामा यो समाज भवन र स्कुलहरूमा राम्रो काम गराएले अझ हामीसँग मानिसहरू जुड्ने आशा पनि लागेको छ र सम्भावनाको साथमा चाहिँ आउँदो दिनहरूमा पानीघट्टामा अझै राम्रो काम गर्न सक्यो।
र जुन यो कम्युनिटी हलको कन्ट्र्याक्ट पाएको थियो नि, उहाँले किन यति ढिलो गरिदिनु भयो होला? गाडी धुरा सँगसँगै पाएको भन्ने यहाँ गाउँलेको गुनासो पनि छ, गाडी धुरा कम्प्लिट भयो।
अब त्यो उहाँको त्यो पर्सनल विचार हो, के कारणले कस्तो हिसाबले उहाँले काम गर्नु भएन, तर हामीले डिपार्टमेन्टलाई 8 वर्ष 7-8 वर्षसम्म नगरेको किन चाहिँ भएन भनेर डिपार्टमेन्टलाई प्रेसर गर्दा उसलाई काम गर्नेको पनि एउटा टाइम बाउन्ड पनि सकेकोले गर्दाखेरि अलरेडी उसलाई एउटा नोटिस पनि गरेको थियो पहिला नै, र त्यसमा पनि उसले अब त्यो निष्क्रियता उसको देख्दाखेरि र अहिले हामी मजबुरमा आउनु पऱ्यो, त्यो कामलाई यतिमै क्लोज गराएर अब फर्दर त्यो एमाउन्टलाई फेरि हामी रिटेन्डर गराएर अहिले यो रिनोभेटको रूपमा हामीले यसलाई गर्ने प्रयास गरिरहेका छौँ।
अरू चाहिँ यो कम्युनिटी हलमा के के उयो कमीहरू भेट्नुभयो हजुरले?
कमी त धेरै छ, हेर्नुहोस्, सरकारले जनताको निम्ति सुख सुविधाको निम्ति सहुलियत दिनुहुन्छ होइन, जस्तो यो कम्युनिटी हल दियो कि यस क्षेत्रको जनता कुनै प्रकारको सहुलियतबाट वञ्चित नहोस् भनेर। तर आज 7-8 वर्षदेखिको यत्तिकै उहाँहरू यसमा वञ्चित जस्तो भइरहेछ जस्तो महसुस भइरहेछ। र यसमा इलेक्ट्रिकहरूको काम भएको छैन। अब एजेन्सीको नेग्लिजेन्सी भनौँ या त डिपार्टमेन्टको त्यो भनौँ होइन, हामी पनि छानबिन गर्दैछौँ कसको त्यो छ भनेर। अब जति काम भएको छ त्यो चाहिँ यत्तिकै स्टप गराएर यसलाई क्लोजिङ गराएर जतिको रहेको एमाउन्टलाई चाहिँ।